फाइल ह्यान्डलिङ भन्ने पढौँ है। यो ल फाइल ह्यान्डलिङ, फाइल भनेको कुनै फाइललाई चाहिँ ओपन चाहिँ कसरी गर्ने त्यो चाहिँ हेर्नु पऱ्यो होइन, होइन त? है कुनै अब पिडिएफ फाइल होला अथवा टेक्स्ट फाइल होला होइन। त्यसको लागि एउटा पेज बनाउँ है त, टिएक्सटी फाइल होला, test test.txt। This is the first line of paragraph. अर्को लेखौँ त, जे लेखे नि हुन्छ, आफ्नो नाम लेखे नि हुन्छ, केही फरक पर्दैन यहाँ, त्यति राखे मात्रै हो यो। This is the first line, this is the second line, this is the new paragraph line है। भयो नि है, यो लेख्न त सजिलै छ जे भयो नि, होइन र? यो फाइललाई चाहिँ ओपन गरौँ है त यताबाट। ल एउटा राखौँ, my file is equal to open open, अनि त्यो पेजको नाम दिने के थियो यो फाइलको नाम test.txt है। अनि प्रिन्ट के गरौँ त, my file, print my file. यो ओपन गर्नलाई चाहिँ डिबगै गरेँ, यत्तिकै रन चाहिँ हुँदैन यो। यहाँ जाउँ, रनमा जाउँ अनि स्टार्ट डिबगिङ। ल यत्तिकै ओपन गरेको छ भने यो के आइरहेको, टेक्स्ट इनपुट आउटपुट ऱ्यापर, अनि फाइलको नेम आयो टिएक्सटी है, test.txt। अनि मोड चाहिँ के छ, आर भनेको के हो, रिडिङ मोड है। रिडिङ मोड छ भने हामीले हेर्न मात्रै मिल्छ है, केही चेन्ज गर्न चाहिँ मिल्दैन, बुझिन्छ? ल अब फाइलको कन्टेन्ट रिड गर्नु पऱ्यो भने कसरी गर्ने होइन, रिड the file content के गर त, print my file dot read भन्ने हुन्छ है, my file dot read. आउँछ नि। This is the first line of paragraph, this is the second line. जो चाहिँ कन्टेन्ट लेखेको थियो त्यही हेरेको चाहिँ छैन है। अच्छा, फर्स्ट लाइन सेकेन्ड लाइन अनि this is the new paragraph line है। If you के गर्नु पऱ्यो तिमीले? My file dot SEK seek, यहाँ गएर के राख्ने त? 10, 20, 5 जति राख्ने हुन्छ, मैले चाहिँ 6बाट गर्ने है त। अनि प्रिन्ट के गरेर my file dot read. त्यो बिचको छोडिदिन्छ है। भनेको फर्स्ट लाइनको प्याराग्राफ चाहिँ कतिबाट आउने भयो त? 6 नम्बर इन्डेक्सबाट मात्रै आउने भयो है। 0 1 2 3 हुन्छ है जहिले पनि। कि के हो? ए 0 1 2 3 4 5 यस मात्रै आयो नि त, यसबाट ठ्याक्कै 6 नम्बरमा यस चाहिँ आइएसको इजको त्यही यसबाट आइरहेछ। र अर्को कुरा फाइलको कन्टेन्ट रिड गर्दा चाहिँ सिक राखेर 0 राखेर प्रिन्ट गर्दा राम्रो है, डाइरेक्टली प्रिन्ट गर्नुभन्दा होइन। के राख्नु पऱ्यो? सिक 0बाट गर्नु पऱ्यो, त्यसपछि कन्टेन्ट राख्नु पऱ्यो। बुझिन्छ यहाँसम्म? अर्को एउटा मेथड छ रिड लाइन्स भन्ने है। जतिवटा लाइन छ त्यो लाइनको लिस्ट बन्छ है यहाँ, बुझ्यौ नि? भनेको एउटा लिस्टभित्र चाहिँ सबैको एउटा एउटा इलिमेन्ट बन्ने भयो एउटा लाइन चाहिँ। त्यसको लागि के गर्ने? My file dot के त रिड लाइन्स, के गरौँ? प्रिन्ट my file. ए ए ए ए ए एकछिन है, के भयो यहाँ? Print my file dot read line, यसको सिक पनि गरौँ है त। My file 0बाटै गरौँ है। आएन त यो print my file dot read line. के गरौँ है त यसलाई सिधै राखौँ यहाँ माथि। यसरी चाहिँ हामीलाई यहाँ हेर्नु त लिस्ट एउटा दुईवटा तिनवटा। यो ब्याकस्ल्यास एन भनेको नेक्स्ट लाइन भनेको है, बुझ्यौ? ब्याकस्ल्यास एन भनेको छ नि त्यो के हो अरे? Next line. जतिवटा प्याराग्राफको लाइन छ त्यतिवटा लिस्टमा आइटम आउँछ। यो सबै काम सकिएपछि my file dot close गरिदियो हुन्छ है। क्लोज भनेको अब सबै सकियो है, बन्द गरेको यसमा चाहिँ। र फाइल ओपन गरेको छ भने लास्टमा गएर यो क्लोज चाहिँ राख्न नबिर्सिने। ल यो त भयो रिड मात्रै भयो, राइट गर्नु पऱ्यो कसरी गर्ने त्यसमा? To write to an existing file, है पहिले भएको एक्जिस्टिङ फाइलमा पठाउनु पऱ्यो। ल W file is equal to ओपनै हुन्छ है। के पास गरेर त यहाँ W print W file. अरू कुरा यो डब्लु पास गरिसकेपछि पहिले भएको कन्टेन्ट चाहिँ सबै रिमुभ हुन्छ है, बुझ्यौ? पहिले भएको कन्टेन्ट हुन्छ नि सबै के हुन्छ, रिमुभ हुन्छ। यसो रन गरेर हेऱ्यो हुन्छ होला, केही फरक पर्दैन। होइन यहाँ मोड के छ, डब्लु छ होइन। अब यो टेस्ट र टिएक्सटीमा गएर हेरेर त केही पनि हुँदैन यहाँ, छ केही? अब त्यो फाइलमा अब नयाँ कन्टेन्ट पठाउनु पऱ्यो भने के गर्ने त? तल आऊ, डब्लु फाइल डट के लेख्ने, राइट त होला नि होइन, कि के हो? डब्लु फाइल डट राइट के लेखौँ त? This is inserted from the programming लेखौँ है। यसलाई अब रन गऱ्यो भने के हुन्छ, यहाँ टेक्स्टमा कन्टेन्ट आउँछ है, this is inserted from the programming. फेरि रन गरिदियो, यही कन्टेन्ट आउँछ है। यो चाहिँ अब रिमुभ हुँदैन इन्सर्ट गरेको कुरा चाहिँ, किनकि हामीले यो पछि इन्सर्ट गरेको छैन, यो डब्लु राख्नुभन्दा पछाडि है। त्यो चाहिँ इन्सर्ट हुन्छ। नयाँ लाइनमा कन्टेन्ट राख्नु पऱ्यो भने के राख्ने त? ब्याकस्ल्यास एन राखेर गर्ने, डब्लु फाइल डट के त राइट के राख्ने त backslash n, this is the new line inserted from Python. ल रन गरिदेऊ, यहाँ गरेर नयाँ लाइनमा आउँछ है, this is the new line inserted from Python. र यसको काम सकिसकेपछि के गर्न पाइन्छ हामीले? डब्लु फाइल डट के गर्न पाइयो? क्लोज। ठिक छ। ल के गर्न मिल्दो रहेछ त? डब्लुबाट चाहिँ नयाँ फाइल पनि क्रिएट गर्न मिल्दो रहेछ होइन। के लेख त? न्यू फाइल लेख है, is equal to open. ल मैले abc.txt राखेँ, जे राखे नि हुन्छ नि नाम। के पास गर्नु पऱ्यो हामीले? डब्लु। के गरौँ त्यसलाई? प्रिन्ट न्यू फाइल। ल रन गरौँ त। ल बन्यो कि बनेन नि? abc dot टिएक्सटी कुन मोडमा छ यो?
Right.
Right मोडमा। भनेपछि हामीले नयाँ भ्यालु पठाउनु मिल्ने कि नमिल्ने यसमा?
Mm.
मिल्दैन। मैले यही कुरा पठाइदिएँ। डब्लु फाइलको ठाउँमा के गर्नु पऱ्यो? जे लेखे नि हुन्छ, त्यही नै लेख्नुपर्छ भन्ने छैन। त्यो कन्टेन्टको लागि रिड गर्नु पऱ्यो नि, के राख्ने त? न्यू फाइल डट के त रिड होइन, प्रिन्ट पनि राख्नु। पहिला यसलाई कमेन्टमा राख है, पहिला डाटा इन्सर्ट गरौँ, त्यसपछि मात्रै रन गरौँ। यो भयो। अब चाहिँ यो रिडले काम गर्छ है। न्यू फाइल डट रिड किन काम गरेन यसले? ए यो राइट मोडमा छ, रिड मोडमा लाँदा सकिन्छ होला नि होइन? ओपन गरेर लानु पऱ्यो। यसलाई कमेन्टमा राख्दै यसले काम गर्दैन, यसमा यसलाई हटाइदिने हुन्छ। तर खोल्नु पऱ्यो भने के गर्ने? न्यू फाइल is equal to के गरेर त ओपन गर्ने, के लेखौँ यहाँ नाम के छ? एबिसी डट के हो? कुन मोडमा हुनु पऱ्यो यो? रिडिङ। Are हुन्छ है रिडिङ मोडको लागि। अब त गर्नु मिल्ला नि होइन? न्यू फाइल डट रिड मिल्ला कि नमिल्ला? RED read. ल यसो चाहिँ गर्नु मिल्छ है। क्लोज गर्नु पऱ्यो भने क्लोज है। अर्को हुन्छ एपेन्ड है। एपेन्ड भने के त यो? कसरी गर्ने भन्दाखेरि ओपन हुनु पऱ्यो, अनि फाइल नेम डट के त एक्सटेन्सन कमा ए प्लस। यो ट्राई गरौँ त ल, आफैले कति सकिन्छ। यहाँसम्म त भयो नि होइन? अब चाहिँ के गरौँ भन्दा रिमुभको लागि काम गरौँ है। रिमुभको लागि चाहिँ एउटा फाइल बनाऊँ hello.txt भनेर, HELLO hello TXT है। एक्सेल फाइल बनाइने हुन्छ है, एक्सेल फाइल बनाइने हुन्छ, पिडिएफ फाइल बनाइने हुन्छ, जे बनाइने पाइयो है।
अघि नै बनाएको फाइलमा फेरि गर्नु मिल्दैन?
के गर्नु,
अघि एपेन्ड गरेको फाइलमा के गर्नु आँट्छ?
के गर्नुलाई मिल्छ भने किन नमिल्नु?
त्यही फाइलमा गर्नु। अँ।
डिलिट गर्न लाग्यो मैले,
ए ए ए, त्यो आउँदैन।
डिलिट हो कि मिल्छ मिल्छ, किन नमिल्नु? मेरोमा त छैन होइन, त्यही भएर मैले गरेँ। ल पहिला यसको लागि चाहिँ डिलिटको लागि चाहिँ इम्पोर्ट ओएस हुन्छ है।
यो ओएस भनेको एउटा प्याकेज हो, त्यसबाट मात्रै गर्न मिल्छ है। डाइरेक्टली डिलिट गर्नु चाहिँ मिल्दैन है हामीले। डिलिट गर्नु पऱ्यो भने के गर्यो त? प्रिन्ट ओएस डट रिमुभ हुन्छ है। कसलाई रिमुभ गर्नु पऱ्यो त? म चाहिँ हेलो डट टिएक्सटीलाई गर्छु, अब तिम्रोमा जे छ नाम त्यसलाई गर्नु। त्यही भएर डिलिट गरेपछि त्यहाँभित्र पछिको काम ल यसलाई रन गऱ्यो भने के हुन्छ? यहाँ हेर है, यो रातो आयो होइन, किन आयो यसमा रातो? किनकि यो फाइल चाहिँ के भयो? डिलिट भयो है। यही हो, ठिक छ, बुझिन्छ नि यहाँसम्म। रिमुभ गर्ने बेलामा चाहिँ हामीले अब डिरेक्टरी नै गर्नु पनि मिल्छ है, फोल्डर पनि गर्नु मिल्छ, फाइल पनि गर्नु मिल्छ है। अब यसपछि चाहिँ एआरजिएस र केडब्लुएआरजिएस भन्ने पढौँ है त। एम्पर्सेन्ट राखेँ मैले, केडब्लुएआरजिएस एस्ट्रिक हुन्छ एआरजिएस। म चाहिँ त्यो फाइलको नाम मात्रै राख्न नमिले नराखेँ, एस्ट्रिक एआरजिएस हुन्छ है। यो भनेको प्यारामिटरमा हुन्छ जहिले पनि args। When a function parameter starts with an asterisk, it allows है, त्यो चाहिँ यदि फङ्सनको प्यारामिटरमा चाहिँ एस्ट्रिकबाट स्टार्ट भएको छ प्यारामिटरको नाम अगाडि भने चाहिँ के गर्नु पऱ्यो? यसले चाहिँ सबै आर्गुमेन्ट चाहिँ एकचोटि लिने भयो है। त्यही भनेको यो it allows for an arbitrary number of argument भनेको जति पनि आर्गुमेन्ट पास गरेको भयो भने सबै केमा लिने भयो? त्यही प्यारामिटरमा लिने भयो होइन। र त्यसलाई कसरी लिने रहेछ त? As a tuple of values. यसको लागि चाहिँ फङ्सन चाहिन्छ, त्यही भएर फङ्सन गरौँ है त। रिजल्ट लेखौँ, result is equal to demo FUNC function राखौँ है। अनि यसभित्र पास गरौँ ल 10 20 30 40 50। अनि कसलाई प्रिन्ट गरौँ त? डेमो फङ्सनलाई, रिजल्टलाई प्रिन्ट गरौँ, डेमो फङ्सन होइन, प्रिन्ट रिजल्ट। यति कुरा त पहिले गरेको, यसमा कन्फ्युजन छैन होला होइन? छ कि? यो फङ्सन डिफाइन गरौँ ल, माथि आएर डिएफ के छ नाम? Demo function. र अब एउटा प्यारामिटर लिनु पऱ्यो, एस्ट्रिक एआरजिएस लेख है। सबैलाई A comma B comma C comma D लेखिरहनु परेन है, यहाँ चाहिँ सिधै एस्ट्रिक एआरजिएस गऱ्यो भने सबै केमा आएर बस्ने भयो? एआरजिएसमा। एस्ट्रिक पछि एआरजिएस चाहिँ लेख्नुपर्छ भन्ने होला, प्यारामिटरको नाम हो, एक्स वाइ जेड जे लेख्नु पनि पाइन्छ है, एक्स लेख्नु पनि पाइयो, तर अफिसियल्ली युज गर्दाखेरि चाहिँ एआरजिएस चाहिँ भनेको हुन्छ, त्यही भएर एआरजिएस लेख्दा राम्रो है। यसको अब के गरिदिउँ त? रिटर्न र सम भन्ने फङ्सन लगाउँ है त, केमा लगाइदिउँ त? एआरजिएस। यसले के हुन्छ? सबै भ्यालु एकैचोटि लिएर सबैलाई पालै पालो सम गर्छ है, 150। यस्तो डाइरेक्टली फङ्सन एप्लाई गर्न मिल्ने ठाउँ छ सम जस्तै भने चाहिँ के गर्न पाइयो त हामीले? सबै प्यारामिटरलाई एस्ट्रिक एआरजिएसबाट रिड गर्न पाइयो। यो कति बेला काम लाग्छ भन्दा डाटा इन्सर्ट गर्नु पऱ्यो अथवा रेस्ट एपिआईमा काम गर्नु पऱ्यो भने काम लाग्छ है।
हुन्छ, ह्यासट्याग डबल एस्ट्रिकवाला हुन्छ है, डबल एस्ट्रिक KWARGS है, 8 BUILD builds छ। ए यसले के बनाउँदो रहेछ? डिक्सनरी है, KWARGS asterisk asterisk हुनु पऱ्यो। त्यसपछि त अब you can write any parameter name, भेरिएबलको नाम राख्नु पाइयो है। अब डेमो फङ्सन माथि आइसक्यो होइन, अनि डेमो मात्र लेखेँ। यहाँ चाहिँ के पास गरौँ भन्दा फ्रुट is equal to apple. हामीले यसरी भ्यालु पठाउन मिल्ने कि नमिल्ने आर्गुमेन्टमा? मिल्छ। भनेपछि के गर्नु पऱ्यो भन्दा एप्पललाई भ्यालु बनाउनु पऱ्यो, फ्रुटलाई के बनाउनु पऱ्यो? की बनाउनु पऱ्यो है। त्यो बनाउनु पऱ्यो भने केबाट युज गर्ने त? डबल एस्ट्रिक राखेर गर्नु पऱ्यो। ल यही डिफाइन गरौँ, डिएफ के छ फङ्सनको नाम? डेमो। के राख त? डबल एस्ट्रिक KWARGS। त्यही नै लेख्नुपर्छ भन्ने छैन है, त्यो लेख्यो भने राम्रो हो। अब की कसलाई बनाउँदैछौँ हामीले? फ्रुटलाई हो कि होइन? भनेपछि कीमा पनि कोटेसन त हुन्छ नि होइन? चेक गरौँ है। इफ यदि फ्रुट छ भने मात्रै, यदि if fruit in के त KWARGS, त्यसले सबै लिन्छ लिँदैन KWARGSले सबै दुइटैलाई। यदि फ्रुट KWARGSमा छ भने के हुनु पऱ्यो? प्रिन्ट गरौँ है। म तल भेरिएबलमा छैन, त्यही भएर प्रिन्ट गरिदिने। प्रिन्ट यहाँ हो my favorite fruit is KWARGS भन्ने भेरिएबल भयो। यहाँभित्र के राख्नु पऱ्यो त? FRUIT fruit, FRUIT। यहाँ डबल कोटेसन राखेँ बाहिर, सिङ्गल कोटेसनभित्र सिङ्गल कोटेसन राख्न मनाइ छ होइन, त्यही हो त। एल्स गरिदिउँ, प्रिन्ट not a favorite fruit भने के भयो त? मैले डाइरेक्ट फ्रुटबाट के लिन मिल्ने भयो? एप्पलको भ्यालु प्रिन्ट गर्न मिल्ने भयो कि भएन? अब चाहिँ यदि फ्रुट छ भने आउँछ, छैन भने not a favourite fruit भनेर आउँछ, मिलेन भने चाहिँ my favourite fruit is apple है। जुन भेरिएबललाई पास गर्यो त्यसलाई के गर्यो? की बनाइयो। अनि त्यो की र भ्यालु बनाइसकेपछि के हुन्छ? कीलाई लिने बित्तिकै भ्यालु चाहिँ प्रिन्ट गर्न मिल्छ। ठिक छ, बुझिन्छ है यहाँसम्म? ल आजलाई यति नै गरौँ है।